हजुर।
अहिले थाहा पाउनु होला नि तपाईँहरू यहाँ सडकमा आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूको स्कुलमा महानगरपालिकाको टोली पुगेको थियो नि, थाहा पाउनुभयो?
पुगेको चाहिँ थाहा छैन हामीलाई, हामी त यहीँ छौँ।
थाहा छैन।
बिहान एकछिन गयौँ अनि स्कुलबाट सिधै यहाँ आयौँ।
तपाईँहरू यहाँ सडकमा हुनुहुन्छ कि स्कुल पनि बन्द छ त अहिले?
स्कुल चाहिँ हाम्रो अहिले बन्द नै छ।
बन्द नै छ।
हजुर।
अहिले जुन मेयर बालेन्द्र शाहको जुन निर्णय अथवा निर्देशन छ त्यो मान्नु भएन तपाईँहरूले?
यस्तो छ, उहाँलाई नमान्ने भन्ने त होइन, उहाँको कुरा पनि ठिकै, विद्यालय बन्द गर्नु हुँदैन भन्ने त कुरा ठिकै हो। तर अब हाम्रो समस्यालाई पनि कसरी सम्बोधन गर्ने त, उहाँहरूले त्यो पनि त एउटा केही बाटो देखाइदिनुपर्छ, यसरी जानुहोस् भनेर। अब उहाँले पनि लेख्नु भएको छ स्टेटसमा, हामीले पनि हेऱ्यौँ।
हो,
अब यो विधेयक चाहिँ ठिक छैन भनेर चाहिँ भन्नुभएको छ। अब यसको विकल्प चाहिँ के त, कसरी हामी अगाडि बढ्ने भनेर हामीलाई के त बाटो देखाइदिनु पर्यो, नभए हाम्रो त अर्को त विकल्प छैन, सडकमा आउनुको विकल्प छैन।
त्यही
पुराना नेताहरू पनि त यही सडकमा आएर चाहिँ विभिन्न समयमा विरोधहरू प्रदर्शन गरेर आफ्नो हक अधिकार पाएको त अहिले पनि हिजो आज मिडियामा फोटो भाइरल भइरहेको छ, हामी पनि सडकमै छौँ।
हो।